श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल यही श्रावण महिना चलिरहेको छ र श्रावण महिनामा विशेष गरेर तपाईले यी 9वटा काम नभुलिकन गर्नुहोला। आजबाट साउन 1 गते, आज साउने सङ्क्रान्तिको दिन रहेको छ र साउन महिनामा केही अत्यन्तै महत्त्वपूर्ण टिप्स जसले तुरन्त भाग्य परिवर्तन गर्न सक्छ, तपाईको रोग, ऋण, शत्रु, अरिष्ट ग्रहहरूको दोषहरूलाई पनि नाश गरेर जीवनलाई सुख र शान्तिमा परिवर्तन गर्न सक्छ। यस्तो विषय हजुरहरूको माझमा लिएर म उपस्थित भएको छु। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन म विनम्रता अनुरोध गर्दछु। र मैले लाल किताब अनुसारका अत्यन्तै शक्तिशाली टिप्सहरू लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। जीवनका हर समस्या, हर बाधाहरूबाट मुक्ति प्राप्त हेतु अवश्य पनि यो महिनामा तपाईहरूले नभुलिकन ऋण काढेर भए पनि, ऋण लिएर भए पनि गर्न अति आवश्यक टिप्सहरू छन्। यसको बारेमा हजुरहरूले भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नुहोला। श्रावण महिना विशेष गरेर आजबाट 1 गते तपाईको लागि अत्यन्तै शुभ र अत्यन्तै पवित्र दिनहरू रहेका छन्। आफ्नो जीवनमा हर सङ्कट, हर समस्या, हर बाधा, हर रोग, ऋण, पैसासँग सम्बन्धित, सन्तानसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित कुनै नराम्रो प्रभावबाट सङ्कट सदाका लागि छुटकारा प्राप्त गर्नका लागि यी उपायहरू अवश्य नै अपनाउनुहोस्। तपाईको भाग्य आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निका पर्सि, दिन प्रतिदिन उदय हुँदै जानेछ। पहिलो टिप्स हजुरहरूले कापी र कलम लिएर लेखेर बस्नुहोला। पहिलो टिप्समा तपाईले कुनै पनि शिव मन्दिरमा गएर यो श्रावण महिनामा, यो महिनाभरिमा कुनै पनि दिनहरूमा तपाईले विशेष गरेर कम्बल, छाता या कुनै पनि शिव मन्दिरमा कालो या सेतो रङको कम्बल दान गर्नु, गरिब दुखीलाई दिनुभयो भने हजुरको शनि, राहु, केतु, अरिष्ट दोषहरूको नराम्रो प्रभाव र साढे सती या अन्य दोषहरूबाट पनि हजुरहरूले मुक्ति पाउनुहुनेछ। दोस्रो नम्बरमा खाना। यदि कुनै पनि व्यक्तिले साउन महिनाभरिमा तपाईले जस्तै आटा, चिनी, भेली, सक्कर जसलाई भनिन्छ त्यसमा केही गेडागुडीहरू भिजाएर तपाईले मिक्स गरेर 21 थरी गेडागुडीहरू समेत तपाईले कुनै गार्डनमा चिनी या सक्कर मिलाएर थोरै त्यसमा मह मिलाएर यदि तपाईले कुनै गार्डनहरूमा कमिलाहरूको लागि राखिदिनुहुन्छ भने तपाईको जीवनमा अनेक प्रकारको भूत, प्रेत, बाधा, सङ्कट र एक्सिडेन्ट, दुर्घटना, अकाल मृत्यु, आकस्मिक कुनै घटनाहरू, त्यस्ता घटनाबाट र अरिष्ट ग्रहहरूको पनि दोष कम भएर जान्छ। साढे सती जस्तो दोष, पितृ जस्तो दोष, अनेक प्रकारका विष दोषहरूबाट पनि व्यक्तिले मुक्ति पाउँछ। त्यसै गरी समग्रमा यो साउन महिनाभरि यदि कसैले चाहेमा आफ्नो जीवन परिवर्तन गर्न चाहनुहुन्छ, धन सुख समृद्धि प्राप्त गर्न चाहनुहुन्छ भने तपाईले यो महिनामा चरालाई, गाईलाई, कुकुरलाई एवं काग, कछुवा, माछा र वृद्ध अवस्थाका बुवा आमा, अनाथ, तपाईको अनाथ जस्तै आश्रमहरूमा कुनै कन्या, अपाङ्ग या अन्य कुनै भक्तजनहरूको लागि यसै गरी तपाईले आदिहरूलाई भोजन गराइदिनको व्यवस्थापन गर्नुभयो या आफूले भोजन गराइदिनु भयो भने हजुरका लागि श्रावण महिनामा यो गरेको पुण्यले हजुरका छोरा छोरी, नाति पनाति, देश विदेशसम्ममा तपाईको लागि चमत्कार हुनेछ, उज्यालो जीवनको प्राप्ति हुनेछ श्रावण महिनामा। श्रावण महिनामा छाया दान गर्नु भन्छ। यदि कुनै पनि व्यक्तिले अनेक प्रकारको छालाको समस्या, तपाईको कामको समस्या, रोगको समस्या, ऋणको समस्या, शत्रुको समस्या, पटक पटक तपाईले काम गर्दा असफलता यदि भोगिरहनु भएको छ, बाधाहरू आइरहेका छन्, काम मिलेको छैन, काम भएको छैन, हरेक कामहरू गर्दा रोकिन्छ, काममा अनेक प्रकारका समस्या छन् भने श्रावण महिना 2082 साल नभुलिकन आजबाट तपाईले ऋण काटेर भए पनि यो कामहरू गर्नुहोला। जस्तै अभिचारी, मदिरा सेवन, ब्याजको व्यापार गर्ने या अन्य कुनै मानिसहरू जानवरलाई दुःख दिने, साउनको प्रत्येक शनिबार यदि छाया दान गर्नुभयो भने यस्ता ती पापहरू कर्मबाट पनि व्यक्ति मुक्ति प्राप्ति गर्छ। र तोरीको तेल लिएर तोरीको तेलमा आफ्नो अनुहार हेरेर कुनै पनि मन्दिरमा गएर छाया दान गर्नु नै या कुनै साधु सन्तहरूलाई जसको कान चिरेको छ त्यस्तो व्यक्तिलाई दान गर्नु या शनिको मन्दिरमा गएर तपाईले राखिदिनु नै सबभन्दा ठुलो तपाईको यो पापबाट पनि मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। अर्को उपाय, यो श्रावण महिनाभरिमा कुनै पनि व्यक्तिले एउटा पानीसितको नरिवल लिनुहोला। पानीसितको नरिवल लिएर त्यसलाई आफू या आफ्नो परिवारमाथि सदस्यमाथि 21 पटक तपाईले पूर्ण रूपमा राइटबाट लेफ्टलाई घुमाउँदै कतै न कतै आगोमा लगेर जलाइदिनु भयो 6वटा नरिवलले भने 21 पटक तपाईले त्यसलाई घुमाउनु पर्यो र बगिरहेको पानीमा लगेर बगाइदिनुहुन्छ भने पनि तपाईका जीवनका हर समस्या, हर तपाईको ग्रह, अरिष्ट, नराम्रा दोष, पितृदोष, अनेक प्रकारका अकाल घटनाहरू, हरेक समस्या, हरेक पापहरूबाट पनि यस्ता व्यक्तिले मुक्ति प्राप्त गर्छ भनेर शास्त्रमा बताइएको छ। अर्को, पुजारीलाई दान। मन्दिरको वृद्ध पुजारी वा शिक्षकलाई पहेँलो लुगा, धार्मिक पुस्तक वा पहेँलो खाद्य पदार्थहरू दान गर्नु अत्याधिक शुभ मानिन्छ। जसका कारणले गर्दाखेरि यदि तपाईँ आफ्नो जीवनमा अनेक प्रकारको शुभ फलहरू प्राप्ति गर्न चाहनुहुन्छ, भाग्य रोकिएको छ, भाग्य बनेको छैन भने कुनै पनि मन्दिरमा तपाईँले वृद्ध पुजारी शिक्षकलाई पहेँलो लुगा लगेर चुपचापसँग धार्मिक पुस्तकहरू या पहेँलो खाद्य पदार्थहरू लगाएर दान गर्नुहोस्, तपाईँको भाग्य चम्कन्छ। रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी आदिबाट मुक्ति प्राप्ति गर्नुहुन्छ। यसै गरी कुनै पनि श्रद्धालु भक्तजनहरू जो रोगी हुनुहुन्छ, दुखी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, अनेक प्रकारका सङ्कटबाट गुज्रँदै हुनुहुन्छ भने सुत्नु अगाडि आफ्नो टाउकोमा पूर्व दिशामा तपाईँले एउटा त्यो सामुद्रिक नुनहरू हुन्छ जुन ढिका नुन, त्यसलाई लिएर आफ्नो शयन कक्षामा तपाईँले पूर्व दिशातिर राख्नुहोस्। एक कचौरा नुनको र केही टुक्राहरू राखिदिनु भयो भने त्यसलाई तपाईँले महिनापछि चेन्ज गर्नुहोला। तपाईँको जीवनमा आउने नेगेटिभ एनर्जी, तन्त्र विद्या, तान्त्रिक विद्या, हरेक प्रकारका समस्याहरूबाट कन्ट्रोल गर्नेछ, रक्षा गर्नेछ। हजुरलाई सकारात्मक ऊर्जाहरूको प्राप्ति हुनेछ। बिहान उठ्दा अनेक प्रकारका ऊर्जाहरू हजुरले कुनै पनि काम गर्दा ऊर्जासँग गर्न सक्नुहुन्छ। इच्छा र मनोकामनाहरू पूर्ण हुँदै जानेछन्। यसै गरी दैनिक रूपमा तपाईँले श्रावण महिना अघि पछि लगाए पनि नलगाए पनि श्रावण महिनामा आफ्नो निधारमा तपाईँले खरानी, चन्दन, भस्म, केसरी अनेक प्रकारको टीका कुनै पनि तिलक लगाउन नबिर्सनुहोला। श्रावण महिनाभरिमा तपाईँले यो जारी राख्नुहोस्। तपाईँको घरमा धन, सुख, समृद्धि, सफलता ही सफलताको प्राप्ति हुनेछ। यसै गरी जो व्यक्तिले दैनिक रूपमा हनुमान साक्षात चिरञ्जीवी हुनुहुन्छ, साक्षात जीवित हुनुहुन्छ, यदि चाहे त तपाईँ हनुमानसँग कुरा पनि गर्न सक्नुहुन्छ, यदि चाहेन भने तपाईँले नदेख्न पनि सक्नुहुन्छ। जो व्यक्ति राहु, केतु, अरिष्ट, ग्रह, शनि, साढे सती, अढैया, रोग, ऋण, शत्रु आदि हनुमान चालिसाको दैनिक रूपमा आजबाट पाठ गर्न सुरु प्रारम्भ गरिदिनुहोस्। जसलाई हनुमानजीको लागि मंगलबार मंगलबारको दिनमा गएर तपाईँले चोला, नरियल, तुलसीको पातहरू चढाउनुहोस्। बिहिबार या शनिबारको दिनमा मन्दिरमा दर्शन गर्नुहोस्। एकादशीको प्रदोष व्रत र बिहिबारको व्रत श्रावण महिनामा राख्नुहोस्। यति गर्नाले पनि हजुरहरूलाई हजारौँ लाखौँ पुण्य फलको प्राप्ति हुनेछ, दुःख नाश हुनेछन्। यही महिना 2082 साल श्रावण महिनामा कालो बाँसुरी बजाउने उपायहरू। कालो रङको बाँसुरी मुरली लिनुहोला र तपाईँले अर्को मुरली फेला पार्नु भएन भने त्यसमा कालो रङ लगाउनुहोला। त्यसमा चिनी भरेर कुनै पनि सुनसान ठाउँमा गाडिदिनुहोस्। यति गर्नाले व्यक्ति रोडपतिबाट करोडपति बन्नेछ। तपाईँको आफ्नो मनोकामना सम्झेर त्यो मुरेलीभरि, कालो मुरेलीभरि तपाईँले चिनी भरिदिनुहोस् र कुनै सुनसान ठाउँमा लगेर गाडिदिनुहोस्। हजुरको भाग्य चम्किनेछ, दुःख नाश हुनेछन्, शत्रु नाश हुनेछन्, छोराछोरीको इच्छा पूर्ण हुनेछ, मनोकामना इच्छा पूर्ण हुनेछ। यो कार्यहरू म पूजनीय गुरु, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनी, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउँदै यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। यस्तै प्रकारका म अनेक भिडियोहरू फेरि हजुरहरूको माझमा लिएर म उपस्थित हुने नै छु। हजुरहरूको लागि राधे राधे, जय शम्भु, जय महादेव। आउनुहोस्, अब हामी अर्को भिडियोमा फेरि हजुरसँग म उपस्थित भइराख्नेछु। सबैले यो भिडियोलाई सकेर हेरेर, सेयर गरेर, लाइक गरेर।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।